रातोकलम अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा मेरो हार्दिक नमस्कार छ। रातोकलम अनलाइन टिभीले अलिक फरक धारका सामग्रीहरू प्रस्तुत गर्ने जुन जमर्को गरिरहेको छ, यो चाहिँ अब स्टार्टिङ पोइन्ट हो। यसमा हेरौँ तपाईँहरूको रेस्पोन्स कस्तो आउँछ, तपाईँहरूले कुन किसिमले बुझिदिनुहुन्छ अथवा यसबाट यो च्यानलबाट केही ज्ञानहरू आर्जन गर्नुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ, मलाई आशा लागेको छ। त्यस हिसाबले पनि म यो गुगल सम्बन्धी केही ट्रिकहरू अथवा गुगल सम्बन्धी केही टेक्निकल विषयहरूलाई मैले आफूसँग भएको अनुभवलाई चाहिँ साटासाट गर्ने एउटा माध्यमको रूपमा चाहिँ म यो सामग्री। यसको विशेष एडभान्स भनेको के भन्नुहुन्छ भने, यसबाट पाइने बेनिफिट के हो भन्नुहुन्छ भने, गुगल एनालाइटिक एउटा कोड हुन्छ, त्यो कोडले चाहिँ तपाईँको वेबसाइटको पेजहरू अथवा तपाईँको वेबसाइटमा बनेको समाचारहरूलाई चाहिँ गुगलमा छिट्टै ऱ्याङ्किङ गरिदिने अथवा गुगलमा छिट्टै इन्डेक्स गर्ने काममा चाहिँ यसले सहयोग गर्छ, यसले हेल्प गर्छ। त्यसो भएको हुनाले हामीले गुगल एनालिटिक कोड चाहिँ जरुरी हुन्छ कि बनाएर हाम्रो वेबसाइटमा यसलाई चाहिँ कोडलाई जेनेरेट गर्नु एकदम आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि आज त्यो कामलाई चाहिँ कसरी गर्ने अथवा त्यो गुगल एनालाइटिक कोड चाहिँ कसरी बनाउने र त्यसलाई लगेर वेबसाइटमा कसरी पेस्ट गर्ने भन्ने विषयमा हामी चाहिँ सिक्न गइरहेका छौँ। त्यसको लागि चाहिँ यहाँ म कम्प्युटरको स्क्रिनमै जानुपर्ने हुन्छ। ठिकै छ, अब हामी कम्प्युटरको स्क्रिनतर्फ अगाडि बढौँ। सबैभन्दा पहिले तपाईँले गुगल एनालाइटिक कोड बनाउनु भएको छैन भने तपाईँले आफ्नो ल्यापटप अथवा तपाईँको एन्ड्रोइड फोनमा पनि गर्न सक्नुहुन्छ। तपाईँको ल्यापटपमा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि तपाईँले गुगल एनालाइटिक भनेर टाइप गरेर इन्टर गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेसमा चाहिँ तपाईँको यहाँनिर एउटा देखिराख्नु भएको छ गुगल एनालाइटिक फर बिगिनर पनि भन्दा यहाँ पनि क्लिक गर्दा हुन्छ अथवा यहाँ क्लिक गर्दा पनि हुन्छ, यहाँ साइन इनमा क्लिक गर्दा पनि हुन्छ। म चाहिँ यो एनालाइटिकमा क्लिक गर्छु। त्यसपछि हाम्रो एउटा यस्तो खालको एउटा इन्टरफेस खुल्छ। तपाईँको गुगल एनालाइटिक बनाइसकेको अथवा गुगल एनालाइटिक कोडसँग चाहिँ पहिल्यै एसोसिएटेड भइसकेको तपाईँको जिमेल आइडी छ भने तपाईँले यहाँ साइन गरेर लगइन गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग पहिल्यै जेनेरेट नभएको अथवा एसोसिएटेड नभएको इमेल आइडी हो भने तपाईँले स्टार्ट फर फ्री अथवा साइन अप पनि गर्न सक्नुहुन्छ। मेरो चाहिँ यो आइडी पहिल्यै जेनेरेट भइसकेको हो, त्यसै कारणले गर्दा म चाहिँ डाइरेक्ट साइन इन गरेर जान्छु। यसरी साइन इन गर्दाखेरि तपाईँको गुगल ब्राउजरमा चाहिँ मल्टिपल आइडीहरू तपाईँले साइन इन गरेर राख्नुभएको छ भने चाहिँ यस्तो खालको चाहिँ इन्टरफेस खुल्छ। तपाईँले अब जुन इमेल आइडी मार्फत एसोसिएटेड गर्नु चाहनुहुन्छ त्यसलाई मात्रै यहाँ क्लिक गर्ने। जस्तो म चाहिँ अब यो रातोकलम अनलाइन टिभी भन्ने चाहिँ एउटा मेरो जिमेल हो, यसलाई चाहिँ मैले क्लिक गरेर म साइन इन गर्छु। यहाँ पासवर्ड हाल्नुहोस् तपाईँले, अनि त्यसपछि चाहिँ नेक्स्ट गरिदिने। इन्टरनेट अलिकति स्लो छ, त्यसले गर्दाखेरि झट्टै लोड पनि भएन। फेरि यसको अलिकति तपाईँको यो साइटको चाहिँ अलिकति बढी मात्रामा लोड भएकोले गर्दाखेरि ढिलो लोड हुन्छ। हामी यसलाई हेर्दैछौँ। जस्तो तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ पहिल्यै युट्युब च्यानल हो। मैले युट्युब च्यानललाई चाहिँ यहाँ ल्याएर गुगल एनालिटिकमा ल्याएर चाहिँ जोडिदिएको छु। यहाँ तपाईँले देखिराख्नु भएको छ रातोकलम टिभी भनेर, यो चाहिँ युट्युब च्यानल हो मेरो। अनि तपाईँले अब नयाँ साइटलाई कसरी हाल्ने अथवा नयाँ तपाईँको प्रोपर्टी हुन्छ, त्यो प्रोपर्टीलाई चाहिँ कसरी गुगल आइडी बनाइदिने भन्ने विषयमा तपाईँले चाहिँ अब सबैभन्दा पहिला यहाँ एडमिन देखिराख्नु भएको छ। यो चाहिँ तपाईँ साइन इन भइसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ र तपाईँको आइडी जिमेल आइडीको लोगो चाहिँ यहाँनिर देखाउँछ र तपाईँले एडमिनमा आएर क्लिक गर्नुहोस्। एडमिनमा आएर क्लिक गरिसकेपछि यो पहिला चाहिँ हामीले जेनेरेट गरिसकेको आफ्नो प्रोपर्टीहरू जस्तो वेबसाइट, युट्युबहरू चाहिँ अब जस्तो तपाईँको चाहिँ लिस्ट हो हैन, यो प्रोपर्टीको लिस्ट हो, यहाँनिर देखाउँछ। मेरो हेरिराख्नु भयो, देखिराख्नु भएको छ। यो चाहिँ मैले पहिले जेनेरेट गरेको थिएँ, मैले पहिले हालेको थिएँ र आज चाहिँ मैले वेबसाइटको लागि चाहिँ एउटा आइडी बनाउने हो, गुगल आइडी बनाउँछु। त्यो गुगल आइडी बनाउनको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला के गर्नुपर्छ भने यहाँ एडमिन र युजर छ। तपाईँले एडमिन अघि क्लिक गर्नुभयो, यो एडमिनमा सिधै आउँछ। यहाँ क्लिक गरिसकेपछि त्यसपछि तपाईँले क्रिएट एकाउन्ट भनेर देखिराख्नु भएको छ होइन, क्रिएट एकाउन्टमा तपाईँले क्लिक गर्ने। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सम्पूर्ण विवरणहरू चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। एकाउन्ट डिटेल्स भनेको छ। अब my account, अनि यहाँ चाहिँ तपाईँको माई एकाउन्टमा चाहिँ अब तपाईँको वेबसाइट अथवा युट्युब च्यानल होइन, अथवा तपाईँ ब्लगर के चलाउनुहुन्छ होइन, त्यसको एउटा नाम लेखिदिने कि तपाईँको गुगल एनालिटिक आइडी चाहिँ यो प्रोपर्टीसँग सम्बन्धित छ भनेर तपाईँलाई चाहिँ फ्युचरमा पनि थाहा होस् क्या। त्यसको लागि तपाईँले जस्तो मैले चाहिँ मेरो वेबसाइटलाई मैले गुगल एनालाइटिक आइडी बनाउन लागेको हो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ वेबसाइटको नाम हान्छु रातो कलम भनेर हान्छु। त्यसपछि यहाँ तल गइसकेपछि यहाँ चेकहरू तपाईँले हेर्न सक्नुहुन्छ। चाहिने चिजहरू छ भने तपाईँले पढेर यसलाई अनचेक पनि गर्न सक्नुहुन्छ, यसलाई चेक पनि गर्न सक्नुहुन्छ। डिफल्टमा यो बाई डिफल्ट नै हुन्छ। टेक्निकल सपोर्ट, यो एकाउन्ट स्पेसलिस्ट, यो पेज मार्किङ अनि गुगल प्रोडक्ट सर्भिसेस भनेर भन्ने हुन्छ। यो बाई डिफल्ट छोड्दा पनि हुन्छ अथवा तपाईँलाई चाहिने जस्तो भयो भने तपाईँले अनचेक गर्दा पनि भयो। अनि त्यसपछि तपाईँले यहाँ तल गएर चाहिँ यहाँ नेक्स्ट भनेर देखाएको छ, यो नेक्स्टमा तपाईँले क्लिक गर्ने। अनि जस्तो यहाँ चाहिँ तपाईँको यस्तो इन्टरफेस खुल्छ। इन्टरफेस खोलिसकेपछि यहाँ एउटा वेबमा यो वेब भनेर दिएको हुन्छ, मेजर your website भनेको छ होइन। त्यसपछि तपाईँको यो मोबाइल एपमा पनि हुन्छ, एप एन्ड वेब दुवैमा राखे पनि तपाईँले हुन्छ। विशेष गरेर यो चाहिँ रिकमेन्डेड हो। वेबमा राख्दाखेरि जहाँसम्म तपाईँलाई राम्रो लाग्छ, राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो वेबमा यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ मार्क लागेको छ। यसलाई चाहिँ तपाईँले यहाँ राखेर चाहिँ बाई डिफल्ट राखेर यसलाई चाहिँ नेक्स्ट गरिदिने। नेक्स्ट गरेपछि तपाईँको यो वेबसाइट नेम आइहाल्यो। फेरि तपाईँले यो अघि तपाईँको वेबसाइट नाम क्रिएट गर्नुभएको थियो, त्यसैलाई यहाँ राख्ने, रातो यस्तो भनेर राख्ने। तपाईँको चाहिँ युआरएल हान्ने। जस्तो यहाँ चाहिँ के भनेको छ भने वेबसाइट युआरएल पेस्ट गर्ने यहाँनिर, जस्तो यहाँ जाने होइन। अब मैले चाहिँ यो खोल्छु, अलिकति कुराहरू बुझाउँ तपाईँलाई। यो साइट चाहिँ तपाईँको दुई किसिमको हुन्छ है। एउटा चाहिँ अब एचटिटिपीमा हुन्छ, अर्को चाहिँ एचटिटिपिएस हुन्छ। अब यो एचटिटिपी के हो र एचटिटिपिएस के हो भनेर चाहिँ अब एउटा भन्न थाल्यो भने भिडियो लामो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सर्टकटमा भन्दाखेरि यो एचटिटिपिएस भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको यहाँनिर यो चाबी देख्नु भएको छ नि, यो तपाईँहरूको वेबसाइट खोल्दाखेरि तपाईँले एकचोटि याद गर्नु होला, यहाँ चाबी देखाएको हुन्छ। त्यो चाहिँ के भनेर बुझिन्छ भने सेक्युर भएको भनेर बुझियो क्या। तपाईँको साइट चाहिँ अब ह्याक हुनबाट अथवा चाहिँ अब बाहिरी जति पनि चाहिँ अब त्यो गतिविधिहरूबाट चाहिँ आक्रमण हुने सम्भावना न्यून छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र यो अर्को एचटिटिपी भनेको चाहिँ यो एचटिटिपी वेबसाइट जति छ यसमा चाहिँ यो लकको साइन देखाउँदैन, यो चाबीको साइन देखाउँदैन, त्यो चाहिँ असुरक्षित छ भनेर हामीले बुझ्नु पर्यो। सर्टकटमा हामीले त्यसरी भनेर बुझ्ने। मेरो पनि यो एचटिटिपी नै हो। एकछिन लगइन गरौँ। लगइन गरिसकेँ, अलिकति इन्टरनेट स्लो छ। तपाईँ त्यसपछि के गर्ने भने तपाईँको आफ्नो वेबसाइटको युआरएल कपी गर्ने यहाँबाट। जस्तो मेरो यो रातोकलम.com भयो, यसलाई कपी गर्ने। कपी गरिसकेपछि अब यहाँ तपाईँको एक्जाम्पल पनि दिएको छ, https www.mywebsite.com भनेर यो एक्जाम्पल दिएको छ होइन। एचटिटिपिएस चाहिँ यहाँ बाई डिफल्ट छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई एचटिटिपिएस चाहिँ इन्टर गर्न परेन, यसलाई तपाईँले हटाइदिए पनि हुन्छ। यहाँदेखि यता यो स्ल्यास छ, यो डबल स्ल्यासलाई हटाइदिने। यसपछि डाइरेक्ट तपाईँलाई www.कमा राखिदिने। अनि यहाँ सिलेक्ट वान भनेर भन्छ। तपाईँको वेबसाइटको क्याटेगोरी के हो, न्युजसँग सम्बन्धित हो अथवा टेकसँग सम्बन्धित अथवा म्युजिक भिडियो, चलचित्र अथवा बुक लिटरेचर के हो तपाईँको, त्यस सम्बन्धी चाहिँ तपाईँले यहाँ एउटा आफ्नो क्याटेगोरी छान्ने। जस्तो म चाहिँ यहाँ न्युज भनेर छान्छु। यो मेरो चाहिँ न्युज सम्बन्धी न्युज साइट भएको हो, वेबसाइटले भएकोले गर्दाखेरि मैले चाहिँ न्युज भनेर छान्छु। त्यसपछि चाहिँ अब टाइम रिपोर्टिङ जोन, तपाईँलाई चाहिँ तपाईँको चाहिँ वेबसाइटमा जो गुगल एनालाइटिकले ट्र्याकिङ गरेको रिपोर्टहरू चाहिँ कुन कन्ट्रीबाट अथवा कुन देशको हेर्न चाहनुहुन्छ होइन। अब त हामी त नेपाली भएपछि, नेपालबाट भएपछि अवश्य नेपालकै हामीलाई चाहिँ रिपोर्ट चाहिएको हो। हाम्रो वेबसाइटमा त कति भिजिटर छ, हाम्रो वेबसाइटमा चाहिँ अब रियल ट्राफिक कति छ, हाम्रो वेबसाइट चाहिँ अब कुन किसिमले ग्रो भइरहेको छ, कुन किसिमले चाहिँ गुगलमा ऱ्याङ्किङहरू छ भन्ने विषयमा हामीलाई जानकारी चाहिँ नेपालबाटै चाहिने हुन्छ। त्यसैले चाहिँ हाम्रो नेपालबाट ट्र्याकिङ होस् भनेर चाहिँ हामीले यसलाई नेपालमा यहाँ क्लिक गर्ने। ए नेपाल छानौँ, नेपाल कहाँनिर छ, नेपाल आयो, टक्क नेपालमा क्लिक गरिदिनु, सिलेक्ट गर्नुहोस्। तपाईँले नेपाल सिलेक्ट गरेपछि यो टाइम पनि अटोमेटिक उसले डिटेक्ट गर्छ, अटोमेटिक डिटेक्ट गर्छ। र त्यसपछि अन्तिममा गएर तपाईँले क्रिएट गरिदिने। क्रिएट गरेपछि तपाईँको चाहिँ यहाँ एउटा एग्रिमेन्टहरू आएको छ, Google Analytics terms and service भनेर। यहाँ पनि तपाईँको चाहिँ युनाइटेड स्टेट भएको छ, यसलाई पनि चाहिँ तपाईँको नेपाल बनाउने। यहाँ नेपाल टाइप गरेपछि अटोमेटिक नेपाल आउँछ। त्यसपछि अब तपाईँलाई पढ्न मन लाग्यो भने यो गुगलको टर्म्स एन्ड कन्डिसन हो, यसलाई तपाईँलाई पढ्न मन लागे पढ्दा नै भयो होइन, अथवा तपाईँलाई पढ्न मन लागे नलागे यसलाई डाइरेक्ट एग्री गरेर यहाँ चेक गरिदिनुहोस्। चेक गरिदिइसकेपछि यहाँ पनि सेम नै हो, यसको पनि additional terms applicable to data share with Google भनेको छ। यो डाटा सेयर गर्ने सम्बन्धी चाहिँ उसको एउटा चाहिँ पोलिसी भनौँ होइन। यसलाई पनि तपाईँले पढ्न मन लागे पढ्दा पनि भयो, पढ्न मन नलागे तपाईँले डाइरेक्ट यसलाई पनि चेक गरिदिनुहोस्। त्यसपछि I एक्सेप्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँको प्रोपर्टी क्रिएट भयो। तपाईँको प्रोपर्टी क्रिएट भइसकेपछि तपाईँको यहाँनिर देख्नुहुन्छ, अघि हामीले नाम हालेको थियौँ साइट क्रिएट गर्दाखेरि, रातो कलम भनेर आयो होइन। अब यसको तपाईँको यो ट्र्याकिङ कोड हो, तपाईँको यो ट्र्याकिङ आइडी हो। यही गुगल एनालिटिक आइडी भनेको चाहिँ यो हो। यो ट्र्याकिङ कोडको सहाराले तपाईँले गुगल र तपाईँको साइटलाई जोड्ने काम गर्छ। तपाईँको वेबसाइटलाई चाहिँ कुन ठाउँमा चाहिँ सञ्चालित, कुन देशबाट सञ्चालित हो, यसको चाहिँ गुगलमा कति ऱ्याङ्किङ छ, यसको पेजहरू चाहिँ के कति मात्रामा गुगलले इन्डेक्स गरेको छ वा छैन भन्ने विषयको जानकारी दिने र लिने चाहिँ यो ट्र्याकिङको काम हो, यो कोडको काम हो। अब हाम्रो गुगल आइडी एनालिटिक आइडी चाहिँ बनिसक्यो। अब यो बनिसकेपछि हामीले एउटा काम अझै गर्नुपर्ने बाँकी छ। तपाईँको यहाँ चाहिँ क्लियरली लेखिदिएको छ कि ग्लोबल साइट ट्याग भनेर हैन। यो एउटा कोड देखिराख्नु भएको छ नि, यो एउटा कोड हो, यो चाहिँ कोड हो, यो पनि ट्र्याकिङ कोड हो। यो ट्र्याकिङ कोड चाहिँ तपाईँको विशेष गरेर ब्लगर युजर, ब्लगर चलाउनेहरूको लागि चाहिँ एकदम यो चाहिँ एकदम काम लाग्छ। उहाँहरूले विशेष गरी ब्लगमा चाहिँ विशेष गरेर काम आउँछ। अब हामी वेबसाइट हुनेहरूले वेबसाइटको लागि चाहिँ के गर्ने भने यो एउटा कोड, हाम्रो गुगल एनालिटिक आइडी जेनेरेट भइसक्यो र गुगलले चाहिँ हामीलाई एउटा आइडेन्टिफाई पनि दिइसक्यो। यो चाहिँ गुगल एनालिटिक आइडी भनेर तपाईँले देख्नु भएको छ होइन, यहाँ लेखिरहेको छ गुगल एनालिटिक आइडी भनेर। यसलाई चाहिँ हामीले के गर्ने भने यहाँबाट कपी गर्ने, कपी गरेर हाम्रो वेबसाइटको हेड ट्यागमा लगेर हामीले पेस्ट गरेर सेभ गर्ने। यहाँ नै साफ लेखेको छ होइन, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। This is the global tag site is a tracking code for this property. Copy and paste this code as the first item into the head of every web page you want to track होइन। If you are already have a global site tag on your page, simply add the config line of the snippet below the your existing global site tag भनेर भनिएको छ है। तपाईसँग यदि ग्लोबल ट्याग जस्तो गुगल म्यानेजर, गुगल ट्याग म्यानेजरको चाहिँ आइडी अथवा चाहिँ यो गुगल एनालाइटिक र ग्लोबल ट्यागलाई एक आपसमा कनेक्ट गराइसक्नु भएको छ भने यसलाई चाहिँ स्निपेटमा लगेर कन्फिगर गरिदिए पुग्छ। अथवा तपाईँले त्यो गर्नुभएको छैन भने यो कोडलाई लगेर तपाईँले वेबसाइटको हेडमा लगेर राख्नुपर्ने हुन्छ। अब हामी यसलाई कपी गर्छौँ, यहाँबाट यसलाई कपी गरौँ। कपी गरेर हामी यता जाउँ, हाम्रो वेबसाइटमा जाउँ। वेबसाइटमा गइसकेपछि हामीले एपियरेन्समा जाने। एपियरेन्समा गइसकेपछि हामीले के गर्ने भन्दाखेरि थिम एडिटरमा जाने। थिम एडिटरमा गयो। थिम एडिटरमा आइसकेपछि तपाईँले हेडर सेक्सनमा, थिमको हेडर सेक्सनमा जानुपर्ने हुन्छ। यहाँ तपाईँले देख्नु भएको छ, यो चाहिँ जुनसुकै थिममा पनि हुन्छ, हेडर सेक्सन, फुटर सेक्सन लगायत अब कमेन्ट सेक्सन, यो एचिभ भनेर यो चाहिँ देखाएको हुन्छ होइन। अब तपाईँ साइट चलाइराख्ने मान्छेलाई त अब अवश्य पनि थाहा हुनसक्छ यसको विषयमा। यदि थाहा नभएदेखि भिडियोको मुनि कमेन्ट गर्नुहोस्, त्यसको लागि पनि म तपाईँलाई भिडियो बनाएर बनाउने छु। थिम हेडर भनेर यहाँ क्लिक गर्ने हामीले। थिम हेडरमा अघि हामीलाई यो गुगल एनालाइटिकले के भनेको थियो भने हेड ट्यागमा लगेर हामीले पेस्ट गर्नु भनेर चाहिँ यसले हामीलाई भनेको छ होइन। अब गुगल ट्याग म्यानेजरसँग तपाईँको चाहिँ अलरेडी एसोसिएटेड छ यो एकाउन्ट गुगल एनालाइटिक भने कन्फिग लाइनमा लगेर राखिदिने होइन। अब छैन भने हामीले हेड ट्यागमा लगेर राख्ने भनेपछि हाम्रो हेड ट्याग खोज्नु पऱ्यो हामीले। अब तपाईँले यहाँ सिम्पली यहाँ आउने, तपाईँले कन्ट्रोल एफ थिच्ने, कन्ट्रोल एफ थिचेपछि एउटा यो लगाइदिने ट्याग, त्यसपछि HED head लेख्ने, अनि फेरि यसलाई क्लोज गरिदिने। तपाईँको हेड ट्याग कहाँ छ भन्दाखेरि तपाईँको हेड ट्यागको चाहिँ अब हरियो प्राय गरेर चाहिँ हरियो अक्षरमा हरियो कलरले लेखिएको हुन्छ। हेड ट्याग भनेको हाम्रो यहाँनिर देखायो, यहाँ माथि पनि देखायो हेड सेक्सन भनेर। यो चाहिँ माथिको हो, यो HTML चाहिँ HTML लाइनको यता माथि हो, यो PHP को यो थिमको हेडर हो। अब हामीले यसलाई नहेरौँ किनभने यो यसको हेड ट्याग पर्दैन। यो चाहिँ अब तपाईँको कलर पनि हेर्न सक्नुहुन्छ, अर्कै छ। अनि हाम्रो हेड ट्याग भनेको चाहिँ यहाँनिर हो विशेष गरेर। यहाँबाट तपाईँले यो माथि नै यसलाई यहाँनिर इन्टर गरेर यहाँ पेस्ट गर्न पनि सक्नुहुन्छ, तर त्यसो गर्दाखेरि अलिक असुरक्षित हुन्छ होइन, अलिक असुरक्षित हुन्छ। अब त्यो गुगल पनि अलिकति अलमल्ल पर्छ भन्ने चाहिँ अब जुन एउटा कुरा छ, त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ नराखौँ। यसलाई चाहिँ हामीले कहाँनिर लग्यौँ भन्दाखेरि अघि कन्फ्लिक्ट भनेको थियो होइन, गुगल चाहिँ ट्याग म्यानेजर गरिसकेको छ भने हामीले के गर्ने भने अब गुगल ट्याग म्यानेजर खोज्ने। यहाँ छ हाम्रो गुगल ट्याग म्यानेजर है त। गुगल ट्याग म्यानेजरदेखि तल कन्फिग लाइनमा भनेको छ होइन, पेस्ट गर्नु भनेर। अब तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ यहाँ इन गुगल ट्याग म्यानेजर। यो गुगल ट्याग म्यानेजर तपाईँहरूले चाहिँ यसलाई पनि गर्नुभएको छैन भने यसलाई नै अलि पछि म भिडियो बनाउँछु। यसलाई यो गुगल ट्याग म्यानेजर के हो भनेर अब यो यहीँनिर जोड्न थाल्यो भने भिडियो एकदम लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई सर्टकटमा मात्रै भन्छु आज। त्यो अघि हामीले यो पेस्ट गरेको थियो नि, यो पेस्ट गरेको हाम्रो चाहिँ कोड जेनेरेटर, यो चाहिँ गुगल आइडी, एनालाइटिक आइडी भनौँ नि, गुगल एनालाइटिक आइडीलाई चाहिँ हामीले यहाँ लगेर पेस्ट गर्ने गुगल कन्फिग लाइनमा भनेको छ अघि हो। त्यसो भएको हुनाले हामीले यसको तल बिचमा हाल्छौँ हामी होइन। तपाईँको चाहिँ अब यो मेटा भयो, लगिङ भयो, तपाईँको यो हेड यहाँ क्लोज हुन्छ है। यो हेड क्लोज हुनुभन्दा पहिला हामीले यहाँ राख्नुहुन्छ। हाम्रो गुगल एनालाइटिक आइडीलाई यहाँ पेस्ट गरिदिउँ। पेस्ट भइदिएपछि तपाईँको हाम्रो गुगल एनालाइटिक आइडीको बडी पार्ट यो हो, यहाँसम्म हो। हेर्नुहोस् यहाँ लेखेको छ global site tag Google analytic भनेर लेखेको छ। अब तपाईँको यो चाहिँ स्क्रिप्टमा हुन्छ होइन, यो चाहिँ स्क्रिप्ट बडी हो। यो चाहिँ हाम्रो गुगल एनालाइटिक आइडीको तपाईँले अघि यहाँ देखिराख्नु भएको छ होइन। अब यसलाई सिम्पली के गर्ने भने तपाईँले यति गरिसकेपछि तपाईँले फाइल अपडेट गरिदिने, अपडेट फाइलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि फाइल एडिटेड सक्सेसफुली भनेर आयो होइन। त्यसपछि अब हाम्रो काम यहाँको सकियो, हाम्रो काम सकियो। सकेपछि चाहिँ अब तपाईँको यदि तपाईँसँग गुगल एडसेन्सको आइडीहरू छ भने यो गुगल एनालिटिक आइडी र गुगल एडसेन्सलाई कसरी चाहिँ लिङ्क गराउने भन्ने विषयमा म अलिक पछि भिडियो बनाउँला। मेरो चाहिँ यो नेपाली वेबसाइट हो, नेपाली न्युज वेबसाइट भएकोले गर्दाखेरि चाहिँ गुगल एडसेन्सले खासै एप्रुभल दिँदैन, एलाउड गर्दैन नेपाली ल्याङ्ग्वेजले। त्यसो हुनाले मेरो चाहिँ एडसेन्स एकाउन्ट छैन यसको, मेरो ब्लगरमा छ। म ब्लगरमा पनि कसरी गुगल एनालिटिक आइडी र एडसेन्स आइडीलाई कसरी लिङ्क गराउने अथवा त्यहाँ कसरी क्रिएट गर्ने, ब्लगरमा लगेर कसरी पेस्ट गर्ने भन्ने विषयमा पनि म अलिक पछि तपाईँलाई भिडियो बनाएर तपाईँहरूलाई म देखाउने छु। हाम्रो चाहिँ आजको लागि काम यति नै हो। यति भइसकेपछि तपाईँको के ढुकाउनुहोस् भने अब तपाईँको पेजहरू चाहिँ गुगलले इन्डेक्स नगरेको पेजहरू छ भने गुगलमा इन्डेक्सिङ हुन्छ होइन। तपाईँको पेजमा चाहिँ अब भिजिटरहरूले खोज्दाखेरि ठ्याक्कै भेट्ने भयो तपाईँको वेबसाइटलाई। त्यसको हेल्प चाहिँ यो गुगल एनालिटिकले चाहिँ गर्छ। अनि तपाईँको अब यति गरिसकेपछि तपाईँले त्यहाँ हाल्नुभयो, तपाईँको सम्पूर्ण साइटको वेबसाइटको डाटाहरू देखाउनको लागि र त्यसको रिपोर्ट हेर्नको लागि चाहिँ तपाईँले 24 घन्टा कुर्नुपर्ने हुन्छ। 24 घन्टापछि मात्रै तपाईँको एकिङ डाटाहरू यसले फेच गर्छ र यहाँनिर देखाउँछ। जस्तो त्यसको लागि चाहिँ तपाईँले यो यसैमा एडमिनमा जाने, एडमिनमा गएपछि एउटा हाम्रो प्रोपर्टी छ यहाँ होइन। यो प्रोपर्टीमा गएर तपाईँले यो हाम्रो यो रातो कलम अघि हामीले हालेको थियौँ, यसलाई चाहिँ क्लिक गर्ने। यहाँ यति गरिसकेपछि सिम्पली तपाईँले एकपल्ट यो होममा क्लिक गरिदिनुहोस्, यो आफै रिफ्रेस हुन्छ। अहिले के भनेको छ भने युजर पनि 0 छ, सेसन, बाउन्स रेट र सेसन ड्युरेसनहरूमा अहिले सबैमा 0 0 छ। किनभने हामीले भर्खरै अहिले मात्रै भर्खरै हामीले चाहिँ त्यो गुगल एनालिटिक आइडी चाहिँ हाम्रो वेबसाइटमा लगेर हालिएको छ। त्यसलाई चाहिँ अब त्यो गुगल एनालिटिक आइडीले चाहिँ हाम्रो वेबसाइटमा गएर चाहिँ हाम्रो वेबसाइटको डाटा अथवा वेबसाइटको चाहिँ अब भिजिटरको बारेमा र त्यसको चाहिँ अब व्यवहारको बारेमा, त्यसको चाहिँ तपाईँको के भन्ने होइन अब गतिविधिको बारेमा चाहिँ फेच गर्नलाई 24 घन्टा लाग्छ है। 24 घन्टापछि मात्रै तपाईँको रिपोर्टहरू यहाँनिर आउँछ। तपाईँको वेबसाइटले चाहिँ गुगलमा कस्तो चाहिँ अब गतिविधिहरू गरिरहेको छ होइन, कहाँ कहाँ के के भइरहेछ, तपाईँको पेज चाहिँ ऱ्याङ्किङ कति छ, गुगलमा तपाईँको चाहिँ भिजिटर तपाईँको वेबसाइटमा चाहिँ कुन कुन देशबाट छ होइन, कति सङ्ख्यामा छ, अहिले भर्खरैको चाहिँ कति छ भनेर त्यो सबै तपाईँले हेर्न पाउनुहुन्छ। जस्तो तपाईँले अब तपाईँको 24 घन्टापछि त्यो चाहिँ गुगलले डिटेक्ट गरिसकेपछि त्यो आइडीसँग चाहिँ लिङ्क भइसकेपछि तपाईँको अब जस्ट नाउको चाहिँ भिजिटर कति छ भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ क्या, भरे यहाँ डाटा आउँछ। जस्तो तपाईँको रियल टाइममा क्लिक गरेपछि रियल टाइममा क्लिक गर्नुभयो भने यहाँ सर तपाईँको डाटा देखाइदिन्छ, कतिजना चाहिँ तपाईँको युजर छ भनेर देखाउँछ। तर त्यसको लागि चाहिँ हामीले 24 घन्टा पर्खिनु।